बालेन शाहको सचिवालयमा 27 जनालाई नियुक्ति, कुमार बेन र असिम शाहलाई मन्त्री सरहको सेवा सुविधा, राज्य मन्त्री सरहका 2 जना सल्लाहकार। सरकारले किन लुकायो गाडी र बजेटको हिसाब? प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयमा 27 जना पदाधिकारी तथा कर्मचारी नियुक्त भएको खुलेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलाले प्रतिनिधि सभा नियमावली अनुसार सोधेको लिखित प्रश्नको जवाब दिँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सो तथ्याङ्क सार्वजनिक गरेको हो। कार्यालयका अनुसार प्रधानमन्त्री शाहले मुख्य सल्लाहकार कुमार बेन र राजनीतिक सल्लाहकार असिम शाहलाई मन्त्री सरहको सेवा सुविधा पाउने गरी नियुक्त गरेका छन्। त्यसैगरी नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र सूचना तथा सञ्चार प्रविधि सल्लाहकार विवेक मिश्रलाई राज्य मन्त्री सरहको सुविधा दिइएको छ। सचिवालयमा एकजना अवैतनिक स्वास्थ्य सल्लाहकार समेत कार्यरत छन्। यसअघि मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झारेका प्रधानमन्त्री शाहले आफ्नै सचिवालयमा भने मन्त्री र राज्यमन्त्री सरहका 4 जना सल्लाहकार राखेका हुन्। कार्यविधि अनुसार सचिवालयमा अधिकतम 48 जनासम्म राख्न पाउने व्यवस्था छ। सांसद थपलियाले सचिवालयमा प्रयोग भइरहेका गाडीको संख्या, मासिक खर्च, टेलिफोन, खाजा, इन्धन र यसले राज्यकोषमा पार्ने कुल भारबारे किटान गरेर प्रश्न गरेकी थिइन्। तर प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटाले पठाएको जवाबमा यी ठोस विषयहरू पन्साइएको पाइएको छ। जवाफमा केवल सम्बन्धित श्रेणी सरहको कानुन बमोजिम सेवा सुविधा पाउने सामान्य उल्लेख मात्र गरिएको छ। पारदर्शिता र सुशासनको नारा दिएर बनेको सरकारले संसदमा सोधिएका आधारभूत प्रश्नको जवाफ लुकाएको भन्दै सांसद थपलियाले असन्तुष्टि व्यक्त गरेकी छन्। चित्तबुझ्दो जवाफ नआएसम्म सदनमा पुनः यो विषय उठाउने र निरन्तर प्रश्न गरिरहने चेतावनी उनले दिएकी छन्।